विवाह भएको 15 वर्षपछि एकजना श्रीमानले आफ्नो श्रीमतीलाई भन्छन्, अब म तिमीसँग बस्न सक्दै सक्दिनँ, मलाई तिम्रो कुनै पनि कुरा मन पर्दैन, हेर हेर लगाएको, हेर हेर तिम्रो पारा, मलाई तिमीसँग अब बस्नु नै छैन, मलाई डिभोर्स देऊ, म तिमीसँग बस्नै सक्दिनँ। श्रीमानले यसो भनिसकेपछि श्रीमतीको मनमा चिसो पस्छ, तैपनि श्रीमानको अगाडि उनी खिस्सा हाँस्दै भन्छन्, ठिकै छ, अब तपाईलाई मसँग बस्न मन छैन भने मैले तपाईलाई कर गर्दै गर्दिनँ, तपाई मसँग छुट्टिएर बस्न सक्नुहुन्छ, अर्को श्रीमती ल्याएर तपाई बस्न सक्नुहुन्छ, मलाई डिभोर्स दिन सक्नुहुन्छ, तर मेरो एउटा शर्त छ, जुन शर्त तपाईले पुरा गर्नुभयो भने तपाई खुल्ला हुनुभयो। श्रीमानले श्रीमतीलाई सोध्छन्, के शर्त हो भन। श्रीमतीले भन्छन्, तपाईले मलाई हाम्रो बेडरुमबाट 30 दिनसम्म बोकेर मलाई गार्डनमा तपाईले पुर्याउनु पर्नेछ, 31औं दिनमा म तपाईलाई डिभोर्स दिनेछु, म तपाईसँग अलग हुनेछु, तपाईले जसरी चाहनुहुन्छ जिन्दगीलाई त्यसै गरी जिउन सक्नुहुन्छ, किनभने म तपाईलाई माया गर्छु, माया गर्ने मान्छेलाई जहिले पनि राम्रो होस् भन्ने, खुसी होस् भन्ने चाहना हर व्यक्तिको हुन्छ। म पनि तपाईलाई अगाध माया गर्ने भएको कारणले गर्दा तपाईले भनेअनुसारको म गर्न तयार छु, तर मेरो शर्त 30 दिनसम्म हाम्रो बेडरुमबाट तपाईले मलाई गार्डनसम्म पुर्याउनु पर्नेछ। श्रीमान खुसी हुन्छ, अब छुटकारा पाउने भए। श्रीमानको कतै कोही त्यस्ता सम्बन्धहरू थिए होलान् र त्यति बेला श्रीमानले पनि खुसी हुँदै भन्छन्, ठिक छ, तिम्रो शर्तमा म रेडी छु, तिमीलाई हाम्रो बेडरुमबाट 30 दिनसम्म म बोकेर तल गार्डनसम्म पुर्याउनेछु, तर 31 दिनको दिनमा तिमी र म छुट्टिनु पर्नेछ, तिमीले त्यति बेला बोली नफेर्नु। श्रीमतीले भन्छन्, हुन्छ ठिक छ, मेरो बाचा भयो तपाईँलाई, तपाईँलाई म दुःख दिन चाहन्न। अब सुरु भयो। पहिलो दिन बेडरुमबाट गार्डनमा बोकेर पुर्याए, दोस्रो दिन पुर्याए, तेस्रो दिन पुर्याए। पुर्याउँदै जाँदा कैयौँ पटक श्रीमानको आँखा श्रीमतीको आँखासँग मिल्न पुग्छ, जुझ्न पुग्छ। बोक्दै जाने क्रममा 15 दिन बित्छ। उसलाई लाग्न थाल्छ कतै श्रीमतीको शरीर हल्का भएको हो कि, श्रीमतीको वेट घटे जस्तो अनुभव श्रीमानले गर्न थाल्छन् र कता कता श्रीमतीप्रति श्रीमानको माया पलाउन थाल्छ, माया बढ्न थाल्छ। यसरी दिन बित्दै जान्छ र 30औं दिनको बिहान हुन्छ र श्रीमती अबेरसम्म पनि नउठेपछि श्रीमान बेडरुममा पुग्छन् र श्रीमतीलाई बोलाउँछन् र पछि थाहा हुन्छ श्रीमतीले यो संसार छाडेर गइसकेकी हुन्छन्। श्रीमान रुन्छन्, श्रीमान कराउँछन्, हे भगवान यो के भयो? रुँदै गर्दाखेरि उनले बेडको छेउमा एउटा पत्र भेट्छन्। पत्रमा लेखिएको हुन्छ, मेरो प्यारो मान्छे, मैले तपाईलाई भनेको थिइनँ, मलाई क्यान्सर भएको छ, मलाई यो संसारबाट अब म बिदा लिन्छु, मलाई थाहा भइसकेको थियो। त्यही दुःखको बेला, जुन बेला मेरो मन पोलेको थियो, जुन बेला मेरो मन भक्कानिएको थियो, भतभत भएको थियो, त्यही बेला तपाईले मलाई भन्नुभयो तिमीसँग मलाई बस्न मन छैन। मेरो प्यारो मान्छे, मैले तपाईको खुसीलाई कसरी लत्याउन सक्थेँ र? मलाई थाहा थियो कि म एक महिनाभन्दा बढी बाँच्न सक्दिनँ भनेर मलाई डाक्टरले पटक पटक भन्नुभएको थियो। म क्यान्सरको पीडित, 30 दिन भए पनि तपाईसँग म बस्न चाहन्थे, तपाईको अनुहार हेरेर म बाँच्न चाहन्थे। तपाईको कुनै पनि दुःखलाई, तपाईको चाहनाहरूलाई म पुरा नगरी कसरी बस्न सक्थेँ र? आज यो पत्र पढ्दै गर्दा म यो संसारमा रहँदिनँ होला, म मरिसकेको हुन्छु होला। तपाई राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। मैले यदि जीवनमा तपाईलाई कुनै त्यस्तो चित्त दुखाउने काम गरेकी भए मलाई क्षमा दिनुहोला, मलाई माफ गर्नुहोला मेरो प्यारो मान्छे। यही भनेर पत्रमा लेखिएको थियो। त्यो पत्र पढिसकेपछि श्रीमान झन् झन् ठुलो आवाजमा रुन्छन्, ठुलो आवाजमा कराउँछन्, हे भगवान, मलाई यति माया गर्ने मान्छेलाई मैले के गरेँ? मबाट कति ठुलो भुल भयो, मबाट कति ठुलो पाप भयो। यसै भनेर श्रीमान त्यहाँ धुरु धुरु रुन्छन्, आफ्नो गल्तीलाई सम्झेर रुन्छन्, आफूबाट भएको भुललाई सम्झेर रुन्छन् र भगवानसँग माफी माग्छन्, हे भगवान मबाट ठुलो भुल भयो, मलाई माफ गर्नुहोस्। यो एउटा सानो कथा, यो सानो कथाले दिन खोजेको सन्देश बडो मार्मिक छ, बडो गहिरो छ। आदरणीय दर्शकवृन्द, हामी पनि भन्छौँ नि, हाम्रो वरपरका नजिकका मानिसहरूको हामी कमी कमजोरी, उनीहरूको सानातिना कुराहरूलाई हामी खोतल्छौँ। तिम्रो यो भएन, तिम्रो त्यो भएन, तिमी कति मोटाएको, तिमी कति दुब्लाएको, तिमी कस्तो नराम्रो भएको, अथवा तिमीले आफ्नो ख्याल किन नगरेको। हामी शारीरिक बनावटको आधारमा हामी आफ्नो आफन्तहरूलाई, नजिकका मान्छेहरूलाई कति धेरै ब्लेम लगाउँछौँ। आदरणीय दर्शकवृन्द, म यो जङ्गलमा छु। यो जङ्गलको रुख तपाईँले देखिराख्नु भएको छ, यो पातहरू देख्नु भएको छ। यो पात पनि त एकचोटि सुक्छ नि, सुक्दै सुक्दैन। हामी जन्मियौँ, हुर्कियौँ, बढ्यौँ र एक दिन हामी मर्छौँ। आज हामीसँग भएको जवानी जीवनभरि रहँदैन। जवानी र धनमा कहिले पनि घमण्ड नगर्नुहोस्। आज भएको रूप जीवनभरि रहन्छ भन्ने छैन नि। आज हृष्टपुष्ट शरीर भोलि चाउरिन्छ। आज भएको तपाईसँग धन सम्पत्ति भोलि तपाईसँग सकिन सक्छ। कसैको शारीरिक बनावटको आधारमा कसैलाई नराम्रो नभन्नुहोस्। कोही कालो हुँदैमा मन कालो हुँदैन, कसैको छाला गोरो हुँदैमा मन गोरो हुँदैन, सफा हुँदैन। यो कुरा बुझ्नु जरुरी छ। म तपाईँलाई अन्तिममा भन्छु, सबैभन्दा ठुलो कुरा भनेको विश्वास हो, सबैभन्दा ठुलो कुरा भनेको भरोसा हो, सबैभन्दा ठुलो कुरा भनेको आत्मीयता हो। जबसम्म तपाईँ जति सुन्दर भए नि तपाईँ भित्रको मन सफा छैन भने तपाईँले कसैलाई पनि राम्रो गर्न सक्नुहुन्न र तपाईँ सुन्दर व्यक्तिसँग बस्दैमा तपाईँको जीवन सुन्दर हुन्छ भन्ने होइन। गोरो मान्छेको छेउमा बस्दैमा तपाईँको जीवन रमाइलो हुन्छ भन्ने होइन। हैन? शारीरिक बनावटको आधारमा तपाईले कोही कसैमाथि अपहेलना गरिराख्नु भएको छ भने त्यो तपाईको सबैभन्दा ठुलो भुल हुनेछ। आजको यो कथाले दिन खोजेको सन्देश पनि श्रीमती नराम्रो भयो भन्दैमा, श्रीमतीको बानी व्यवहार मन परेन भन्दैमा श्रीमानले डिभोर्स दिने कुरा गर्यो नि, हो कि होइन? आज कैयौँ श्रीमान श्रीमतीहरूको बीचको यस्तै छ। मेरो श्रीमान त कस्तो छ अथवा मेरो श्रीमती त कस्तो छ, मैले भनेअनुसार भएन, हेर अफिसमा जान्छु, बाहिरतिर जान्छु, कस्तो केटी मान्छे कसरी सजिएर हिँडेका छन्, हेर हेर मेरो घरमा। तर तपाईँले यो बुझ्न सक्नु भएको छैन कि घरमा तपाईँको श्रीमतीले ती लाला बालालाई हुर्काउँदै गर्दाखेरि, तपाईँलाई पकाउने खुवाउने, तपाईँका लुगा कपडा धुँदै गर्दाखेरि कति बेला उनी सुन्दर हुन भ्याउँछिन् होला। यो पनि त बुझ्नु जरुरी छ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो विश्वास हो। विश्वास बाँडेर अगाडि बढ्नुहोस्। तपाईँ हामी बीच कमी कमजोरी हुन्छन्, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा कतै न कतै केही न केही कमजोरी हुन सक्छ। ती कमजोरीलाई चाहिँ के गर्नु पर्यो, हामीले एक्सेप्ट गर्नु पर्यो। श्रीमानको कमजोरी श्रीमतीले पनि सहनु पर्यो, श्रीमतीको कमजोरी श्रीमानले पनि सहनु पर्यो, प्रेमीको कमजोरी प्रेमिकाले पनि सहनु पर्यो, प्रेमिकाको कमी कमजोरीलाई प्रेमले पनि सहनु पर्यो। यसरी जीवनमा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको जीवन सुन्दर हुनेछ, राम्रो हुनेछ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। आजलाई यति नै भने, नमस्कार।
नेपालको जडीबुटी विश्वको सबैभन्दा तगडा शक्तिशाली मानिन्छ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन्न भनिएका रोग पनि सन्चो हुन सक्दछ। त्यस्तै गरी आज हामी एकजना आमा उमेरले 66 वर्ष नाग्नु भएकी माया कुमारी ढकाल नाम गर्नुभएको, ठेगाना भरतपुर बीच भीमनगर बस्दै आउनुभएकी, लिभरको समस्याले अन्तिम अवस्थामा पुग्नु भएकी, परिवारले आशा मारेर जीवनबाट फेरि नयाँ जीवन पाउनु भएको आमाको आयुर्वेदले दिएको जीवनको कहानी आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
शीतलपुर माडी, माया कुमारी ढकाल। मलाई अब पहिला बाबु डन्डिस भनियो, अनि डन्डिसको दबाई खाँदा खाँदै अनि त्यहाँबाट भएन, अनि त्यहाँबाट बरुवामा गएर चेक गरियो, अनि बिमार केही पत्ता लागेन। अनि फेरि आएँ, अनि आएपछि अनि हाम्री दिदीकी छोरीले भने फलाना डाक्टरसित जानु त सानीमा भनी, अनि चेक गरेँ, नाम लेखाउँदै लेखाउँदै गएँ।
अनि भिडियो एक्सरे गरे, 10,000को एउटा, एउटा 5,000को भिडियो एक्सरे गरे। अनि त्यहाँबाट गर्दा गर्दै गर्दा गर्दै कति यसलाई 9 पोका खुन दिनपर्छ, अपरेसन नगरी हुँदै हुँदैन, खुनको थोपै छैन भन्ने कुरो भयो।
यसरी जीवन र मृत्युको दोसाँधमा पुग्नुभएकी माया कुमारी ढकालकी सम्धिनीले एकचोटि सम्धिनीलाई वैदिक आयुर्वेदमै लिएर जाउँ कि भन्ने सल्लाह दिएपछि ज्वाइँहरूले माया कुमारी ढकाललाई लिएर वैदिक आयुर्वेदतिर लागे।
सम्धिनीलाई क्यान्सर लाएर विपत्तै थिएन, हरिगति केही थिएन। अब म मर्छु भन्नुमा पुग्नुभयो। यो मेरै मनले भने, मेरो बुहारी बिमारी थिए, त्यही आयुर्वेदिकको दबाई खाएर उसलाई सन्चो भएको थियो। त्यही कारणले गर्दाखेरि आयुर्वेदिक लैजाउँ केटारी हो भनेर छोराहरूलाई भनेर आयुर्वेदिक लैयो। वाक्क पनि हुने, ज्यान चिलाउने, भुवा उड्ने, यो मुटु खाने, दिसा पिसा भएको थाहै नपाउने, त्यस्तो हुन्थ्यो। हरिगति थिएन, सिन्का जस्तै थियो शरीर।
दर्शकबिन, परिवारका सदस्यहरूले अब बाँच्दिनन्, कपडा सपडा पन्छाउँ, बाहिर निकालौँ भन्ने अवस्थामा पुगिसकेकी माया कुमारी ढकालले पुनर्जीवन कसरी पाउनुभयो त?
मलाई कपडा पनि पन्छाएका हुन् बाबु, कपडा अब आशा छैन भनेर ल चाँडै हेरेर खाम भनेर अनि त्यहाँ ज्वाइँ छोरीले खाएर अनि कपडा पन्छाए। अनि कपडा पन्छाएपछि अब भएन, लान पऱ्यो, त्यहाँ मित्र कहाँ लान पऱ्यो भनेर अनि सानो ज्वाइँ कहाँ लिएर आउनुभयो मेरा ठुली दिदीका ज्वाइँ कान्छाले। अनि त्यहाँ लिएर आउँदा सम्धिनी बुढीले भन्नुभयो, आयुर्वेद दबाईमा लान पऱ्यो भनेर भन्नुभयो। अनि भनेपछि अनि तुरुन्त लिएर जानुभयो दुईवटा ज्वाइँले।
तर उहाँको उपचार हुन्छ भन्ने आशा त थिएन। लाने र केही झिनो आशा आयुर्वेदलाई मानी वैदिक आयुर्वेद सेवा प्रणालीमा लिएर जानुभयो।
मेरो माया कुमारी ढकाल सासु आमा हुनुहुन्छ। उहाँलाई बिमारी अब जन्डिस, शरीर पुरै पहेँलो जन्डिस भनियो, जन्डिसको उपचार गरियो। पहिला जन्डिस रहन्छ, हस्पिटलमा चेक गराउँदा क्यान्सरकै रूप भनियो। अझ बिमा गरेर क्यान्सरको त्यो उपचार गर्ने, अब कति यत्रो स्रोत काटेर जुटाउने भन्दा हामी अलिक तलबल पनि परियो। अनि मेरो आमाले चाहिँ होइन त्यो अहिले यो चिर्ने चिरफार गर्ने यतातिर नजाओ, धेरै बाँच्नुहुन्न, बरु आयुर्वेदिकले केही न केही रोकथाम त गर्छ। बुहारीलाई मेरो भाइ बुहारीलाई आयुर्वेदिकले मर्चे भनेकालाई सन्चो बनाएको मैले थाहा पाएको छु। त्यही भएर आयुर्वेदिक लैजा, वैदिकमा लैजा। वैदिकमा लिएर डबल त्रिबल भएर स्कुटीमा समाएर च्यापेर धानिनु भएको थिएन, लिएर गइयो। लिएर गएपछि उहाँ पनि हुन्छ कि क्यान्सर डाक्टर साहब भनेपछि मैले अब हुने रहेछ भने औषधि दिन्छु, नत्र दिन्न भन्नुभएको थियो। पछि औषधि लेख्न सुरु गर्नुभयो। लेख्न सुरु गर्दा लामो पानो भरियो। भरिएपछि डाक्टर साहब सकेको लेख्नुहोस्, चाहिने जति सबै लेख्नुहोस्, अपुरो नरहोस् भनेर भनेपछि घर आएपछि अब आमाले छोड्नुहुन्छ भन्ने कन्डिसनमा भएको।
दबाई लियो आइयो। अनि त्यहाँबाट ए कामज्वरो आउँछ त दबाई खाछ, कामज्वरो आयो बाबु। कामज्वरो आउँदाखेरि तिनवटा कपडाले ढाकेका छन्। अनि त्यहाँबाट दुईटी छोरीहरूले अँठ्याएका छन्। अनि अँठ्याउँदाखेरि ए मलाई मैले मुखले भन्ने क्या बाबु फटाफट, अनि मलाई मार्न ल्याएर चाहिँ त्यो दबाई खाँदा पहिला खाँदाखेरि उल्टी भयो बाबु।
आयुर्वेदिक दबाई खाँदा।
त्यो झोल खाँदाखेरि त्यहाँबाट अनि घरि तरकारी दिन्छन्, घरि मोह दिन्छन्। अनि गर्दा गर्दै गर्दा गर्दै त्यो दबाई खाइसकेपछि अनि मलाई ठिक हुँदै गयो, कामज्वरो पनि हरो।
घर आएपछि त उहाँले झन् त्यत्तिकै हातखुट्टा बटारिए, उल्टी भएन सुरु भयो, सेतो पदार्थ के आयो आयो भित्रबाट। अनि त्यहाँ हामी तिन चारजनाले चार हानेर बसियो। दाई आएपछि होइन यस्तो भयो, एकपल्ट त सोध्न जाउँ। सोधेपछि उहाँ डाक्टर साहबले के भन्नुभयो भन्दा त्यो तलबाट गए पनि त्यो बिखै जान्छ, त्यहाँको रोग जान्छ, उल्टी भयो भने जान्छ, खुवाउन नछोड्नु होला भनिसकेपछि उहाँलाई एक दुई दिन मैले छोड्न भनेको थिएँ, त्यो खुवाउनै भएन क्यार्नी भनेपछि मैले छोड्ने भन्दा छोड्ने नि सल्लाह दिएर औषधि दुई दिन छोड्नु भएको पनि थियो। डाक्टर साहबले त्यो भनेपछि त्यो छोड्नै हुँदैन, त्यो खानै पर्छ भनेर भनिसकेपछि त्यो खाएपछि कमसेकम 15 दिनपछि भित्र बाहिर गर्ने सक्नु हुनुभयो।
माया कुमारी ढकालकी दिदीको छोरा के भन्नुहुन्छ त?
उहाँ दाइ र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेदिक लिएर गइयो। लिएर गएपछि चाहिँ उहाँ डाक्टर साहब, उहाँ बुवालाई मैले एकदम आत्मीयबाट धन्यवाद, शुभकामना र उहाँ जस्तो भगवान् मान्छे कोही पनि रहन्छ। मेरो सानीमालाई बचाइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद छ।
आयुर्वेदिक दबाईले म बाँचेकी बाबु। त म एकपल्टि आम्ला नि भनेकी थिएँ, यहीँ अब दुःख पाउनुभयो, खोजी खोजी आउनुभयो। तर म त डाँडो काटेर आएँ, तर आयुर्वेदिक दबाईले म बाँचेँ।